किनकि दुखाइ सम्झनको लागि होइन। काँडा न हुँ, हाम्रो जम्का भेट हुन सक्छ। तिमीले ओहोर दोहोर गर्ने गोरेटोहरूमा, तिमीले सुसाइ मार्ने चौतारीहरूमा भेट हुन सक्छ। म अहमको सुन्दर भस्मानुभूषणमा सजिएर जीवन गीत गाउँदै हिँडिरहेको बेला, या भेट हुन सक्छ मृत्युलाई काँधमा बोकी जीवनको उकालो चढिरहेको बेला। भेट भइहालेमा यदि चुपचाप हिँडिदिनु, म एक जुनी बाँचिदिउँला मेरै शिरमा सजाएर तिमीलाई। म त काँडा न हुँ, अल्झन सक्छु तिम्रो कपालमा, अल्झन सक्छु तिम्रो पछ्यौरीमा, बिझाउन सक्छु तिम्रा कोमल हातका औँलाहरूमा, या त बिझाउन सक्छु तिम्रा पाइतालाहरूमा। बिझिहाले भने यदि भुलिदिनु, किनकि दुखाइ सम्झनको लागि होइन।
चन्द्र गुरुङ र कविताको शीर्षक छ महँगी। आज भोलि हर दिन, हर पल, हर मोड र हर गल्लीमा महँगीसँग जम्का भेट हुन्छ। म हिँडिरहेको हुन्छु जीवनको बाटोमा र महँगी उडिरहेको हुन्छ आकाश छुनलाई। महँगीको त्यो कुरूप अनुहार देख्यो कि घिन लाग्छ। सधैँ सधैँ कामना गर्छु कहीँ कतै भेट नहोस् हाम्रो, तर आजभोलि हर दिन, हर पल, हर मोड र हर गल्लीमा महँगीसँग जम्का भेट हुन्छ। महँगीसँगको प्रत्येक भेटमा तनका लागि नाना, पेटका लागि माना र ओतका लागि छाना मेरा यी सांसारिक इच्छाहरू मनको चिहान डाँडामा गाडिन्छन् जिउँदै। म सधैँ महँगीसँग बस्दै र जोगिँदै हिँड्न खोज्छु, तर जहिले रासन, ग्यास, पानी र बिजुलीको लाइनमा महँगीसँग मेरो जम्का भेट हुन्छ। धन्यवाद।
सबैलाई नमस्कार। म याक्थुङमा कान्छा धनकुटाबाट। विशेष गरेर सबैजनालाई दसैँको शुभकामना र सेम टु you पनि सबैजनालाई भन्दै म कविता नै सुरु गर्छु। मेरो कविताको शीर्षक छ परिबन्ध। म भन्छु मलाई आफ्नै भाषामा पढाउनुहोस्। म भन्छु मलाई आफ्नै भाषामा पढाउनुहोस्। शिक्षक भन्नुहुन्छ 5 rupees fine for speaking Nepali once, यानि कि एकपटक नेपाली बोलेको जरिवाना 5 रुपैयाँ। म अन्यलमा पर्छु, म अन्यलमा पर्छु, म कसको देशमा छु अनि म विद्या लिन आएको हुँ कि आफ्नै भाषाको हत्या गर्न आएको हुँ? म अन्यलमा पर्छु, म विद्या लिन आएको हुँ कि आफ्नै भाषाको हत्या गर्न आएको हुँ? बल्ल थाहा पाउँदैछु यहाँ, बल्ल थाहा पाउँदैछु यहाँ आफ्नै आमाको आँसु पुछेको अभियोगमा जेल चलान हुनु पर्दो रहेछ। धन्यवाद।
सबैजनालाई नमस्कार र आउँदै गरेको पर्वहरूको शुभकामना सबैलाई। म राजीव आचार्य धरानबाट, धरान 13बाट। मैले कविताको शीर्षक राखेको छु एउटा ईश्वरको बलि, र कविता यसरी जान्छ। ओ प्रिय मान्छे किन सुनेनौ तिमीले, ओ प्रिय मान्छे किन सुनेनौ तिमीले पुतलीका विरहका गीतहरू। जबदेखि तिमीले यहाँ एउटा ईश्वरको प्रसव गरायो, मेरो बगैँचाबाट हर दिन फुलहरूको हत्या हुँदैछ। ओ प्रिय मान्छे किन सुनेनौ तिमीले पुतलीका विरहका गीतहरू, जबदेखि तिमीले यहाँ एउटा ईश्वरको प्रसव गरायो, मेरो बगैँचाबाट हर दिन फुलहरूको हत्या हुँदैछ। तिम्रो आस्थाको आकाश जति परसम्म फैलिए पनि, तिम्रो आस्थाको आकाश जति परसम्म फैलिए पनि मेरो विवेकको धराहरूमा कतै समागम हुने छैन। तिमी मान या नमान, तिमी मान या नमान, मेरो प्रियजनको समाधि कुल्चिएर बनाइएको मन्दिरभित्र नै तिम्रो भगवानको बलि चढाउन केही जोडी परेवाहरू गर्भमै छोपिएका प्रकाशपुञ्ज खोतल्दै शान्तिका गीत गाउँदैछन्। धन्यवाद।
नमस्कार सबैजनालाई, मेरो नाम नगेन्द्र सुवेदी।
म खास घर चाहिँ केराबारी मोरङ हो, तर यहाँ धरानमा केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारमा पढ्दैछु। र आउँदै गरेको बडा दसैँको बडे शुभकामना, मजाको शुभकामना। सबैले आनन्द गर्नुहोस्, रमाइलो गर्नुहोस्। ठिकै छ। र म कविता सुनाउँछु एउटा कविता। मैले वाचन गर्ने कविताको शीर्षक छ किनारसम्म। कविता यसरी सुरु हुन्छ। बिना किनारको समुद्रमा जता हावा जान्छ त्यतै कुदी हिँड्ने डुङ्गा जस्तै भएको थियो जीवन। म बिर्सिसक्थेँ किनारा भेट्न मैले दिनभरि गरेको यात्रा रातभरमा। पानीले मेटिसक्थ्यो मैले गरेको यात्राको बाटो क्षणभरमा। अनन्त कुहिरोमा हराएको विवश काग जस्तो, घना जङ्गलमा लामो निशा लागेको लाचार गोठालो जस्तो म सकिरहेको थिइनँ निस्कनलाई त्यहाँबाट जेले मलाई घेरेको थियो। त्यही निर्जनताको बीचमा कोही आयो पुल बनेर र देखाइदियो आजसम्म मैले गरेका यात्राका डोबहरू आफ्नो छातीभरि। उसको छातीको बाटो भएर भेट्टाएँ मैले आफ्नो किनारा। मेरो किनारा त उनै पो रहेछ। कहिलेकाहीँ अल्मलिएर हामी पुग्न सकेनौँ भने हामीलाई पर्खिरहेको किनारसम्म बाटो बाटो बनेर आउने रहेछ किनार आफै डोर्याउन हामीलाई आफूसम्म। धन्यवाद।
सेवा नमस्ते, म विशाल लालबु। दसैँको एकदम धेरै सबैलाई शुभकामना। मेरो कविताको नाम चाहिँ हो आमा दुई। कविता यस्तो छ। ठिक उसरी नै छ चुलाको टाकमाथि आमाले फिक्का चिया खाने बटुको। उसरी नै छ सिकुवामा आमाले घाँस दाउरा गर्ने नाम्लो हँसिया। उसरी नै सुरक्षित छ अलमारीमा आमाको अम्मल कटुवाको थैली। उसरी नै छ घुरेन बारीमा आमाले छरिराखेको फर्सीको बिउ। बस यति बेला आमा छैन, यति सुनसान भएको छ घर, घर होइन जस्तो। हरेक बिहान बोटबाट हेर्छ गाईको बाछाले आमाको बाटो। आमाको उपस्थिति बिना मन नगरी नगरी फुल खिल्छ तोरी र आमाकै सम्झनामा छ रायोको साग। मेरी आमा यही राष्ट्रको कुनै एउटा घरमा भाँडा मच्काउने काम गर्छिन्। म निकम्मा उनको छोरा चाहिँ यही राष्ट्रको खातिर लेखिरहेछु कविता। जब फर्केर आउँछ साँझ, जब फर्केर आउँछ साँझ, आमा मेलोबाट फर्किआउने बाटो हेर्न पुग्छ बहिनीको अबोध आँखा। अगेनाबाट अशुभ खबर मात्रै सुनाइबस्छ आगो। आमाको परमा खेल्ने दौतरीहरू आउँछन् र थपी राखेर जान्छन् सहानुभूतिसँगै चोट। यो अभाव यति घातक छ कि जसले खोसी लगेको छ मेरो घरको उज्यालो र पुर्याइदिएको छ मेरी आमालाई कुनै एउटा भान्सा घरको जुठ्याउनीमा। मेरी आमा यही राष्ट्रको कुनै एउटा घरमा फोहोर लुगा धुने काम गर्छिन्। म निकम्मा उनको छोरा चाहिँ यही राष्ट्रको निम्ति फोहोर विरुद्ध लेखिरहेछु कविता। धन्यवाद।
सबैलाई नमस्कार। म सुमन रेग्मी तहराबाट। म कविता लेख्थिनँ, गजल लेख्छु, गजल नै सुनाउँछु। सबैले कविता सुनाउनु भयो है। यो कुरा तपाईँले बुझे हुन्छ, सम्झिए हुन्थ्यो। यो कुरा तपाईँले बुझे हुन्छ, सम्झिए हुन्थ्यो। हुन त यार कर्कलामा पानी अडिए हुन्थ्यो। हुन त यार कर्कलामा पानी अडिए हुन्थ्यो। जीवन सार्थक हुन्थ्यो तिमीबाट सकिन पाए। जीवन सार्थक हुन्थ्यो तिमीबाट सकिन पाए। म दियो भइदिए हुन्थ्यो, तिमी हावा भइदिए हुन्थ्यो। म दियो भइदिए हुन्थ्यो, तिमी हावा भइदिए हुन्थ्यो। हुन त यार कर्कलामा पानी अडिए हुन्थ्यो। हिजो पनि दुखी हुँदै घर फर्किनु पर्यो मैले। हिजो पनि दुखी हुँदै घर फर्किनु पर्यो मैले। आज त छतमा तिमीलाई देखिए हुन्थ्यो। आज त छतमा तिमीलाई देखिए हुन्थ्यो। स्वतन्त्रताको अधिकार कसलाई छैन र विनय, स्वतन्त्रताको अधिकार कसलाई छैन र? तर लागिरह्यो तिम्रो निर्णय बदलिए हुन्थ्यो। तर लागिरह्यो तिम्रो निर्णय बदलिए हुन्थ्यो। हुन त यार कर्कलामा पानी अडिए हुन्थ्यो। कसैले ममाथि कुल्चिने आँट गर्ने थिएन। कसैले ममाथि कुल्चने आँट गर्ने थिएन। सिसा भएर फुट्न पाए हुन्थ्यो, चर्किए हुन्थ्यो। सिसा भएर फुट्न पाए हुन्थ्यो, चर्किए हुन्थ्यो। हुन त यार कर्कलामा पानी अडिए हुन्थ्यो। धन्यवाद।
म दशै तिहार सबैको हार्दिक शुभकामना यहाँहरू सबैलाई। मेरो कविता मलाई मुन्दुम कविता भनेर जिस्काउने गर्नुभएको छ। खास त म पहिला अरू नै कविता लेख्थेँ। यो वीरेन ब्रोकै पालादेखि है, यहाँ देशीलाई हामी त हिकोला पालाको हो, देशी लाइनमा थियो नि हिकोला होइन। यो फेसबुकमा एउटा स्ट्याटस हाम्रो सुदीपजीले लेख्नु भएको थियो निमन्त्रणाको। त्यतिखेर मैले उहाँलाई प्रतिबद्धता गरेको थिएँ, एउटा सेक्सी ओभर सेक्सी कविता लिएर आउँछु भनेर। यो चाहिँ मुन्दुममै आधारित हो र मुन्दुममा यसलाई हिन्दूहरूको कामसूत्र भन्छ नि, त्यस्तै नै हो यो, त्यही सोचौँ। यो भर्जिन कविता पनि हो। मैले लेखेर एकपल्ट पनि पढ्नु पनि पाएको छैन। आज तपाईँहरू मेरो पहिलो श्रोता हुनुहुन्छ र म पहिलो पाठक, पढेकै छुइनँ मैले। मेरो कविताको शीर्षक छ फुङमा हाङमा र लेकमुहाङको प्रेम। लेकमा चर्ने भेडाको ऊन काटेर बनेको धागोमा धागो गाँसिए जसरी, औलमा फलेको कपास फुटाएर धागोमा धागो तन्काए जसरी, अचेल ऊ मुन्दुम कथा सुनाउँदैछ। सबै सबै भए पनि यो धरतीका लागि, दिनमा घाम रातमा जुन तारा, फक्काङलुङ जस्तै अग्ला अग्ला पहाड र हिमाल, शीतल हावा कलकल झरना हरिया वन, वनको झाडीमा लठारिएर यौवनको भोक मेटिरहेका वयस्क चौपाया, आकाशमै उडी उडी चुच्चो चुच्चो जोडेर चुम्बन गर्दै सम्भोगमा हराइरहेका चराहरू, सबै सबै भए पनि पटक्कै नसुहाएको यो धरतीमा पोरोक्नी ओम्फाङ्गेले मान्छे बनाएपछि सुन्दर भयो र मानक बन्यो धरती पूर्णताको। अनि मात्यो मान्छे मर्चा लगाएर बनाएको जाँडले होइन, जाँडबाट बनेको रक्सीले होइन, तर खुब मात्यो यौवनको उन्मादले, प्रेमको रसले, चुम्बनको लयले, ज्यानमा दौडिएको यौनको विद्युतीय तरङ्गले। हो त, आदिम लयमा कटुसको पात बजाउँदै इखाबुको ढुङ्गे चौतारामा पर्खेर बसेकी फुङ्गा हाङमासँग जुध्यो आँखा, ओजस्वी वीर्यवान आदिम पुरुष सोदुङ लेप्मुहाङसँग र तिरमिराए प्यासले, पानी तिर्खाले होइन। अनि सुरु भयो आदिम सम्भोग। धरतीको पूर्णता र सुन्दरतामा जोडियो आदिम स्त्री र आदिम पुरुषको आदिम यौनको सौन्दर्य। आहा, मध्य दिनमा घाम नै लजाएर पनि हेरिबस्यो आकाशबाट एकोहोरो भएर। पूर्णता पाएको धरतीमा फुङ्गाहाङमा र सोदुङ लेपुहाङ एकापसमा जोल्टिएर आदिम सम्भोगमा लिप्त दृश्य। ऊ साक्षी नै सही यो धरतीमा पल्टाएर खरुकीको रुखमुनि ओछ्याएर भर्लाका पातहरू बाँधिएर लोक्ताका लहराहरूले पिङ खेल्दै सम्भोगको पिङ खेले र पनि नमेटेर तिर्खा पल्टिएर फेरि सिरुघारीमा तिते पातीको झ्याङमा तमोर किनारको छिपछिपे पानीमा भित नमरेसम्म सिस्नो घारीसम्म छाडेनन्। यौनको रागको अगाडि सिस्नुको राग अलप भयो। फुमाहाङमासँग तन मिलेको बेला सोदुङ लेप्मुहाङ गैँडाको शक्ति निकालेर कहिले मालिङ्गो घारी भाँडिदिए। जुरेलीहरू मुसु मुसु हाँसेर लाजैले भागे। कहिले बाँसघारीमा आगो लगाइदिए, ढुकुर जोडी पनि हाँस्दै भागे। कहिले लेलेपको पहरे गुफा नै भत्काइदिए, तर्सेर कालिजका जोडीहरू पनि भागे। हस्त, धन्यवाद।
नमस्ते, म सन्तोष थेवे। भाइहरू भनेर मैले अब नाम चाहिँ नतोकौँ, भाइहरू यथार्थमै जानु होला, म चाहिँ भ्रमसित प्रेम है, तपाईँहरू यथार्थमा प्रेम गर्नु होला। अब म चाहिँ भ्रमसित लागेँ है। कविताको शीर्षक भ्रमसित प्रेम। यति लामो बाटो सँगै हिँड्नु, यति लामो बाटो सँगै हिँड्नु, यति मिठो सपना सँगै बुन्नु, यदि भ्रम हो भन्छौ भने, यदि भ्रम हो भन्छौ भने अझ जगत नै मुछेर, अझ जगतै मुछेर मिथ्या हो भन्छौ भने भ्रम नै सही, भ्रम नै सही। जीवनलाई महादुःख भनेर गाली गर्दिन, जीवनलाई महादुःख भनेर गाली गर्दिन। अब त मलाई भ्रमसित गहिरो प्रेम बसेको छ, अब त मलाई भ्रमसित गहिरो प्रेम बसेको छ। धन्यवाद, नमस्ते। यो त यहाँ छैन। अब यो त सम्झिनु पर्छ है, ठिकै छ। कविताको शीर्षक त अब त्यस्तो छ, जङ्गेले मुतेर हो या सतीले थुकेर, जङ्गेले मुतेर हो या सतीले थुकेर, यो देशमा खै के हुन्छ हुन्छ। आलु रोप्यो बैगुन फल्छ, बैगुन रोप्यो आलु फल्छ, चाखेर हेर्दा पिँडालुले जस्तो कोक्याउँछ। धन्यवाद।
नमस्कार, म तीर्थ निरौला, म धरानकै हो। यो चाहिँ अलिकति मैले चाहिँ अब अरू तरिकाले उ गरिनँ, हतार हतार भयो, मसँग मोबाइलमा केही नभएको अवस्था पनि पर्यो। अनि यो पोस्ट भइसकेको, यो प्रकाशन भएको यो गोरखापत्र संस्थानको बाट निक्लिने मधुपर्क साहित्यिक पत्रिका प्रकाशित कविता मात्रै भेटेँ मैले मोबाइलमा, अनि त्यही लिएर आएँ। अलिकति पुरानो पनि होइन, एक दुई वर्ष हो अगाडिको, त्यही सुनाउँछु म तपाईँहरूलाई आज। म ब्ल्याक होल हुँ, म ब्ल्याक होल हुँ, मेरो वरिपरि घुम्ने तिमी मेरै ग्राभिटीमा छौ। म ब्ल्याक होल हुँ, मेरो वरिपरि घुम्ने तिमी मेरै ग्राभिटीमा छौ। शून्य आयतन नगण्य फैलावट, शून्य आयतन नगण्य फैलावट, अर्थात् खर्बौं कणको एक अंश र खर्बौं अंशको शून्य कण, एक शून्य कण। म ब्ल्याक होल हुँ। सृष्टिको एक क्यानभास अनि मिथक आहटको अपत्यारिलो पच्चाप तिमी सबै कोशिकाहरू नाकाम छन्। तिम्रो हाँसो, सुख र आवेग सबैका सबै स्वर काल्पनिक हुन्, फ्यान्टासिजम हुन्। ए मेरी प्रियसी, ए मेरी प्रियसी, थाहा छैन तिमीलाई, तिमीले भोगेको कालगति मेरै कस्टडीमा बन्दकीमा छ। जुवामा जितेको एउटा नग्न जवानी जस्तो, एउटी नग्न जवानी जस्तो तिम्रो विनिर्माण मेरै अधीनमा छ। आकाश गङ्गाबाट अनायासै झरेको एउटा संसार जस्तो। अब त बुझ प्रिय, अब त बुझ प्रिय, सृष्टि जगत र अन्त्य मेरै खेल हो, मेरै नै जाल झेल हो। म काल हुँ, म ब्ल्याक होल हुँ। धेरै धेरै बयान गर्यौ तिमीले, धेरै धेरै बयान गर्यौ तिमीले आफ्नै सौन्दर्यको, धेरै धेरै खुब चर्चा चलायौ आफ्नै कथा र व्यथाको। मुस्कुराएर मात्यौ, मुस्कुराएर मात्यौ आफै जात रच्दै, दिनरात सधैँ सधैँ आफ्नै गम्दै। जीवन पेवाको पोको होइन प्रिय, जीवन पेवाको पोको होइन प्रिय, सबै सबै क्षणभङ्गुर, किनकि म ब्ल्याक होल हुँ। आऊ फेरि एकपल्ट, आऊ फेरि एकपल्ट ब्याङ ब्याङ रचौँ, आऊ फेरि एकपल्ट मेरो गर्भमा जीवनको नवीन मुना फुलाऊ, आऊ मेरो समागममा म तिमीलाई एउटा ईश्वर जन्माइदिन्छु, तिम्रै कल्पित एउटा खाइ लाग्दो ईश्वर जो सधैँ सधैँ तिम्रो गुलाम हुनेछ, नियति तिम्रो दास बन्नेछ अनि थुत्ने छैन कसैले तिम्रो कोपिला, किनकि म नै शून्य हुँ, म नै चौथो आयाम हुँ, म नै बेमिसाल हुँ, म नै ब्ल्याक होल हुँ। धन्यवाद।
यो मेरो कविताको शीर्षक छ सिरियस छुलिया। एउटा सिरियस मान्छे छ जो चाहिँ कहिलेकाहीँ छुलिया हुन खोज्छ, कवितामा त्यही छ, नाम त कोही पनि होइन। सिरियस छुलिया। कहिलेकाहीँ त्यसै उपद्रव गर्न मन लाग्छ, कहिलेकाहीँ त्यसै उपद्रव गर्न मन लाग्छ, जस्तो कि सयौँचोटि हेरिसकेको पुरानो एल्बम फेरि खोलेर हेर्नु, निलो आकाशमा रातो चङ्गा उडाउनु र बित्थैमा लुखुरी लुखुरी कराउनु, चुडिएको चङ्गापछि अन्धाधुन्द दौडनु, बिर्सनै नसकिएको सुनसान चाउरी पर्न आँटिसकेको उही गल्ली फेरि फेरि जानु, कागजको नाउ सँगसँगै बर्खे खोलाको किनारै किनार दौडनु, काभ्राको हाँगा चढी चराहरूले जसरी बिस्ट्याउनु र मस्त दुनियाँ बिर्सिएर हाँस्नु, काभ्राको हाँगा चढी चराहरूले जसरी बिस्ट्याउनु र मस्त दुनियाँ बिर्सिएर हाँस्नु, तेलकासा आसपास लट्ठी सुँघ्ने खेल्नु र आफै खोला र आफै खेल बनिनु, हजुरआमाको काखमा लडीबडी गर्नु, कथा सुन्नु र आफै कथा बनिनु, जोकको पात्रहरूमा साथीहरूलाई राख्नु र आफै पात्र बनिनु, आह्लादित हुनु, यस्तै यस्तै ननसेन्स गल्तीहरू गर्नु र बार बार गरिरहनु। अचम्मै छ, अचम्मै छ, राजनीतिले समयलाई नै ननसेन्स बनाएको यो समयमा यति सिरियस छुलिया कसरी हुन सकेको होला। म कहिलेकाहीँ त्यसै त्यसै उपद्रव गर्न मन लाग्छ। धेरै धेरै धन्यवाद।
नमस्ते, म वीरेन सुब्बा र अर्को नाम चाहिँ मेरो मौरी वर्ष। र सबैले दसैँको उपलक्ष्यमा यो कार्यक्रममा तपाईँहरू सबैले र हामी यहाँ उभिएर आज भेटघाट कार्यक्रम राखेका छौँ अग्रज कविहरू माझमा, खुसीको कुरा हो यो। त्यसै क्रममा म एउटा कविता भन्न गइरहेको छु र त्यो भन्नुभन्दा अगाडि एउटा सानो कुरा चाहिँ के सुनाउन, के अवगत गराउन चाहन्छु भने, म वीरेन सुब्बा मौरी वर्ष बसाइ धरान हो, तर मेरो दिमाग जुन काम गर्ने जुन मेरो समयहरूमा प्राय दार्जिलिङ परिवेशमा आफूलाई समेट्छु। बिहान उठेदेखि बेलुकासम्म जो चाहिँ दार्जिलिङ डायरी ग्रुप पेज छ, त्यो चाहिँ मैले मेरो आमा स्वर्गीय आमा शान्ता सुब्बालाई ट्रिब्युट गरेर खोलेको, उहाँ दार्जिलिङ सोनादाको हुनुहुन्थ्यो। र यसै क्रममा म दार्जिलिङसँग भिज्दाखेरि दार्जिलिङको चियाबारीको कथा सुने, दार्जिलिङको राजनीतिक परिवेशको कथाहरू सुने, हरेक घटनाहरू सुने। त्यसैले म आज एउटा दार्जिलिङलाई समर्पित गरेर एउटा कविता भन्न गइरहेको छु र कविताको शीर्षक छ नित्य कर्म। घामले पाइताला टेक्यो चियाको छातीमा, फुङ्ग देखिने अर्धपागल हुस्सुको छातीबाट नाम्लो र डोको बामी सर्दै चियाको पत्तीलाई मृत्युदण्ड दियो। घामले पाइताला टेक्यो चियाको छातीमा, फुङ्ग देखिने अर्धपागल हुस्सुको छातीबाट नाम्लो र डोको बामी सर्दै चियाको पत्तीलाई मृत्युदण्ड दियो, आफ्नो भौतारी हिँड्ने गजगुल्टा आन्द्रालाई शान्त पार्न। घामले सिन्दुर दल्दा, घामले सिन्दुर दल्दा चामलले बक बक गीत गाउँछ, दालले भुटु टुटु गरेर स्वर थप्छ, बारीको कान्लामा चाचाहुई गरेको फर्सीले कराईको रातमा कोरस थप्छ। नाम्लो र डोको लामो सुस्केर तान्दै, नाम्लो र डोको लामो सुस्केर तान्दै मन्द मुस्कानको साथमा गजगुल्टा आन्द्रालाई खुसी पार्छ। थाहा छैन, थाहा छैन प्रत्येक दिन उही नित्य कर्म, थाहा छैन प्रत्येक दिन उही नित्य कर्म। जुकाहरू टाँसेको घाँटीमा चिल्लो कपडाको टुक्राले रगतमा पैसा देख्दै बिस्तारै ढाडिएछ, रगतमा पैसा देख्दै बिस्तारै ढाडिएछ। यो धन्यवाद। यो कविता चाहिँ चिया बगानमा पीडित, दार्जिलिङको चिया बगानमा पीडित श्रमजीवी चिया बारीमा काम गर्नेको लागि भन्थ्यो।